आइया, मेरो टायरले चाहिँ दुःख पाइरहेछ है। कस्तो अप्ठ्यारो बाटो छ। साथीहरू, यहाँ गाउँमा चाहिँ पेट्रोल पम्प छैन, यसरी बोतलको पेट्रोल हाल्नुपर्छ। बोतलमा यो चाहिँ लारपाक भिलेज है। हामी चाहिँ अब ब्याग स्याग प्याक गरेर जान थाल्यौँ बारपाकबाट लारपाक है। बाइक यहाँ ओह्रालो टायर पङ्चर भयो, म धकेलिरहेको छु, दाइ पछाडि तानिराख्नु भएको। हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मिस डुलन्तेमा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। आज हिजो हामी यहाँ गोर्खा बारपाकमा आएको। आज चाहिँ अब बिहानै उठेर रेडी सेडी, बिहानै भन्ने होइन, बिहानै 10 बजे उठेर रेडी सेडी भएर अब यता बारपाकतिर घुम्न जान थालिसक्यौँ। हिजोको भ्लगमा देखिसक्नु भएको होला हामी हिजो यता आएको। अब बाँकी अब यतातिर घुम्दै गर्छौँ, देखाउँदै गर्छौँ, हेर्दै गर्छौँ। यता छ हाम्रो बाइकहरू, अनि हामी चाहिँ दुईवटा बाइक मात्र लगेर घुम्न जाने माथितिर यता बारपाकमा। साथीहरू गएको है, गएको बारपाक घुम्न। अनि अहिले चाहिँ हामी यहाँ भाइलाई बाइक चलाउनु दिएर पछाडि बसेँ म चाहिँ, दाइ र दिदी अगाडिको बाइकमा। अनि आज हामी यहाँ बारपाक घुमेर लारपाक जानुपर्छ बस्न बेलुका साँझ चाहिँ। यस्तो दौडा दौड भइरहेको बिहान बिहान। अहिले चाहिँ सबैजना यहाँ कोटको मन्दिरमा घुम्न आइरह। मौसमले च्यालेन्ज गरेर केही देखाएको छैन, सबतिर बादल लाग्यो कि। तल तलको बाटो आएको थियो हामी त्यो तल तलबाट। साथीहरू हामी चाहिँ यो कोटमा घुमेर मन्दिरमा घुमेर अब फेरि अझै माथि जान थालेको, भूकम्पले केन्द्रबिन्दु बनाएको ठाउँमा अहिले चाहिँ घुमिरहेको छौँ। यसपछि हामी लारपाक जानुपर्छ। आज बारपाक घुमेर सकेर हिजो चाहिँ यहाँ बारपाकमा बसेँ। कस्तो राम्रो रहेछ, तर मौसमले नराम्रो देखिरहेको, मौसम फोहोर भएर। अहिले चाहिँ मेरो बाइक यो भाइले चलाएर बाइकको पछाडि बस्नु परेर म गएको। अब गएको हामी टक्क लाएर कहाँ रे स्तूप भएको ठाउँमा है भाइ। ओ यो चाहिँ भ्यू टावर। पछाडि बस्दा त लास्ट दुख्दो रहेछ। ओहो बच्चा बच्चाहरू बच्चा बच्चाहरू कुदिरहेको त बाइकको पछाडि पछाडि। गोर्खा बारपाकै बारपाक। हामी जाने बाटो यो होला है, त्यही लारपाक हामी त जाने अहिले पछि होटल गएर सामानहरू लिएर। साथीहरू तपाईँले देखिरहनु भएको यो पछाडिको चाहिँ यो 2072 सालमा गएको भूकम्पको सम्झनामा बनाएको पार्क हो अरे होइन। अनि यस खास केन्द्रबिन्दु चाहिँ उता हो अरे, तर यहाँनिर यो बनाइरहेको रहेछ क्या पार्क सम्झनामा। अनि यता वरिपरि यो छ यो यहाँको गाउँ, वरिपरि छ यो बारपाकको बस्ती। तर यो भूकम्प गइसकेपछि पहिलेको जस्तो घरहरू चाहिँ छैन, सब अहिले त मोडर्न घरहरू छ, नयाँ नयाँ घरहरू छ, जस्ता छ अलिअलि, नत्र सब ढलान घरहरू छ। पहिले पहिले त सब माटोको घरहरू, त्यस्तै फेरि सेम त्यस्तै बनाउने भनेको सरकारले नदिएर फेरि यस्तो बनाएछ। पुरै चेन्ज छ कि हामीले गाउँ होला सोचेको थियो, तर त्यस्तो रहेनछ, गाउँ जस्तो छैन, तर एकदम ठुलो बस्ती छ यहाँनिर चाहिँ। 2-3 1500 2000 घर छ अरे क्या टोटल बस्ती, दुईवटा वाडा छ अरे, दुईवटा वाडा मिलेर बनेको छ अरे क्या यो। यहाँ चाहिँ काम भइरहेको रहेछ, पार्कको काम सबै सकेको छैन जस्तो छ। अब चाहिँ हामी होमस्टे जान थालेको है। यता हामी बसेको होमस्टे चाहिँ यता माथितिर हो। आइयो है आइयो घुमेर सब सकाएर। हिजो उता माथि गएको थियो कि। साथीहरू हिजो चाहिँ हामी यो होमस्टेमा बसेको। आज चाहिँ अब बागपाकबाट लारपाक जान थालेँ। फर्स्टमा अब ब्याग प्याक हुन्छ, रेडी चाहिँ भइसक्यौँ हामी। अब ब्याग प्याक गरेर जाने। दाइले चाहिँ अब यहाँ सब ब्याग प्याक गर्न लाउनु भयो, बाँध्न थाल्नु भयो। म अलिअलि हेल्प गर्छु दाइलाई, होइन हेल्प गरे जस्तो गर्छु, तर भिडियो खिच्छु दाइको पनि।
के गर्नु, बिचराहरू अलिकति हात दुख्छ भनेर मैले चाहिँ सहयोग गरेको होइन, माया लाग्छ नि, के भन्नु यो दुईजना माया पो गर्छ।
पुन्टे भाइ के छ तिम्रो हालखबर? के हो तिम्रो नाम? सुनिल। कतिमा पढ्छौ? थ्रीमा। बिचरा यो दाइको ब्याग, माथिको ब्याग चाहिँ दाइको ब्याग होइन, दाइको ब्यागले चाहिँ दुःख पायो,
साह्रै
साह्रै दुःख पायो। आफ्नो बाइकले फेरि एक्सेप्ट गरेन, यहाँ बस्नै चाहेन यसमा चाहिँ। अनि यता पनि यस्तो दुःख पायो बिचरा दाइ।
ल
हामी चाहिँ अब ब्याग स्याग प्याक गरेर जान थाल्यौँ। बारपाकबाट लालपाक है, ए लाप्राक, बारपाकबाट लालपाक, हजुर लाप्राक।
लाप्राक लाप्राक।
अझ 1 घन्टा लाग्छ अरे जानु, 1 घन्टा हो कि आधी घन्टा।
साथी यो नाम चाहिँ लास्ट कन्फ्युजन छ, मिस्टेक भयो भने पनि गाली नगर्नु होला है त।
गोर्खा चाहिँ गोर्खा नै हो। आज त मेरो ब्याग पनि सानो भइरह, हिजो अलिक ठुलो थियो, आज ब्याग किनकि आज आधा सामान दिदीको ब्यागमा गयो।
किनकि भन न त, अनि जबरजस्ती हालेको साथी हो, मैले हुन्छ पनि भने छैन।
दिदीले हालिदिन्छु मेरो ब्याग ठुलो छ, मलाई जा तिमीहरूको सामान, तिमीहरू खाली खाली जा भन्नुभयो।
तपाईँहरूलाई लाग्छ साथी? होइन, सबै मेरोमा हालेका छन्,
त्यही भएर अहिले बाँड्ने कष्ट गर्दैछौँ। दाइको बाइकले त सामान हाल्न एक्सेप्ट नै गरेन झन्, नहाल मलाई खाली लग भन्यो, मेरो त थोरै थोरै हाल, धेरै नहाल भन्यो।
सबै मलाई बोकाएर।
घोडा लिएर आएपछि अलिकति
घोडा लिएर आएपछि त्यस्तै त अलिअलि
ल ल साथी हो, बोकाउ।
अब हामीहरू चाहिँ यहाँबाट रेडी भएर बारपाकबाट लाप्राक निस्किन थाल्यो। लाप्राक
लाप्राक रवाना हुँदैछ।
यता दाइ दिदी रेडी अवस्थामा हो क्या। अब यहाँबाट बिदाई भएर जान लागेको हामी।
ल ल
धन्यवाद।
ए त्यसरी भएन, ल ल ल ल ल।
ल ल ल, फेरि फेरि भेटौँला बाबु।
ठुलो बाबै मोटो, आमै मोटो।
त्यो नै न्यु टर्मल।
हस् ल, हस्, शुभयात्रा।
ल ल ल
ल ल, फेरि फेरि भेटौँला है।
ल ल ल ल, हुन्छ ल, बाई बाई, शुभकामना।
बाई। ल ल, बाई।
अब हामी निस्किन थाल्यौँ यहाँबाट,
घुमेर आउनु है।
बाबा
निस्किन थाल्यो है हामी।
हावा गयो यसको त।
हिजो बेलुकादेखि नै त्यस्तै भएको क्या, फेरि माथि उकालोमा।
त्यहाँ बस पार्कमा होला नि वर्कसप त है।
मेरो बाइकको फेरि आज नि टायर पङ्चर भयो, यसले दुःख दिने भयो। अब हामी यहाँ बारपाकबाट लारपाक निस्किन थाल्यौँ। यहाँबाट बिदाई सिदाई भएर दाइ अगाडि जानुभयो भिडियो खिच्न।
बाई।
मेरो बाइकको टायर पङ्चर भएर फेरि कुद्न छोड्यो साथीहरू। यहाँबाट निस्किन थालेको, दुःख दियो नि त टायर पङ्चर भएर। बाटो फेरि कस्तो छ, राम्रो ब्यालेन्स नै भइरहेन।
बिस्तारै बिस्तारै झार्नु पर्यो, ड्याङडुङ झाऱ्यो नि रिम जान्छ क्या फेरि।
आज नि पङ्चर भएर फेरि दाइको बाइक चलाउन पाएँ मैले। यता दिदी त्यो चलाएर यो त कत्रो ठुलो लाग्ने भने 250 चलाएर 450 चलाउँदा त ट्र्याक्टरले बाटै छेके,
ला बाटै छैन यार।
ट्र्याक्टरले बाटो छेकेर साथै बाटै छैन होइन। बाइक यहाँ ओह्रालो टायर पङ्चर भए, म धकेलिरहेको छु, दाइ पछाडि तानिराख्नु भएको। अझै आउँदैन मान्छे बोलायो भने
मान्छे छैन रे भने।
ट्र्याक्टरको चाबी दिन हामी चलाइदिन्छौँ। ल भन, सिधै ओह्रालो ठाउँमा पऱ्यो कि। अझ जानु, घाँस पनि छिर्दैन जस्तो क्या। ल गाह्रो पऱ्यो यहाँनिर एकछिन। यत्रो बेला यत्रो दुःख गरेर दाइको बाइक घुमायो होइन, लास्टमा
के गर्छ? कुन रिस उठ्दै आउँछ मलाई।
ग्लोभ्स कहाँ हाल्यो, म त लास्टै पोल्यो कि पसिना आयो, ग्लोभ्स निकाल्दै।
यत्रो बेर कुराएर फेरि बल्ल अब चाहिँ निस्क्यौँ है फाइनल्ली। यो बाटो त्यस्तो देख्दैन क्या भिडियोमा चाहिँ सिधै देख्छ। लास्ट ओह्रालो बाटोमा ट्र्याक्टर आएर राखेर हामीलाई दुःख दियो एकछिन यता र उता गर्नलाई। यही ट्र्याक्टरले दुःख दियो क्या यत्रो बेरसम्म। साथीहरू तपाईँहरूलाई हिजोको भिडियोमा पनि देखाएको थिएँ यहाँको बारपाक होइन, फेरि आज पनि देखाउँछौँ।
त्यो बाइक बनाउने ठाउँ कहाँ छ? तल तलतिर
ओ my God, तलतिर जानुपर्ने जाउँ हेर्न। को बस्ती चाहिँ पुरा बजार है। पहिले चाहिँ के अरे भूकम्प जानुभन्दा पहिले चाहिँ यहाँनिर घरहरू चाहिँ सब माटोको घरहरू थियो अरे क्या। अनि भूकम्प गइसकेपछि टोटल्ली चेन्ज। यो चाहिँ बस पार्क है यहाँको। बाइकले टेन्सन दियो नि साथीहरू, टायर पङ्चर भएको भइगर्छ। हिजो पनि पङ्चर भएर कुद्नै सकेको थिएन, आज म दाइले लिएर आउनु भएको मेरो बाइक। यसरी पेट्रोल किनेर पेट्रोल हालेर हामी जान्छौँ लारपाक। साथीहरू यहाँ गाउँमा चाहिँ पेट्रोल पम्प छैन, यसरी बोतलको पेट्रोल हाल्नुपर्छ। बोतलबाट पेट्रोल हाल्यौँ, अब हामी जान थालेको लारपाक। मेरो बाइकको टायर पङ्चर भएर दुःख दिइरहेको के, हिजो पनि पङ्चर भयो बाटोमा, अनि आज पनि पङ्चर भएर दाइले चलाइरहनु भयो मेरो बाइक, मैले दाइको बाइक चलाइरहेको। ए बनाउने ठाउँ पनि छैन र तलै कता छ अरे, तल गएर बनाएर बल्ल हामी जान्छौँ। टायर पङ्चर भएर दुःख भएर छ्या बाफ्रे।
घाउ के भएर लाग्यो दाइ?
म मोटरमा लडेको नि, यही मोटरमा, यही मुनि।
कहाँ लड्नुभयो?
ए हातमा लागेको रहेछ नि चोट।
3 दिन भएको।
यहाँ रहेछ पङ्चर बनाउने ठाउँ, यहाँ पङ्चर बनाएर अब त जानुपर्ने हुन्छ लाप्राक।
कतिजना छ?
तिनजना छ, तिनजना काठमाडौँबाट।
तपाईँ कताबाट? काठमाडौँ।
हजुर।
तपाईँले कम्पनीबाटै?
हजुर।
होइन बहिनीले कसरी चल्यो भनेको
तपाईँहरू यो माथि साह्रो गाह्रो होला कि यहाँ झर्न पनि गाह्रो भएको छ।
हामी उतैबाट जान सक्दैनौँ र।
बाटो पनि के हो र?
क्रम छिर अब
मेरो पङ्चर बाइक आउँदैछ, दाइले लिएर आउनुभयो। बिचरा दाइलाई चाहिँ दुःख छ। दाइ दिदीसँग हिँड्नुको फाइदा मलाई, ए बाइक बिग्रेपछि दाइले चलाइदिइहाल्नुहुन्छ होइन दाइ? दाइ दिदीसँग हिँड्नुको फाइदा मेरो। यस्तो पङ्चर हुँदा दाइ लिएर हिँड्नुहुन्छ, दाइको सजिलो बाइक गुडाउँदै हिँड्न पाइहाल्छ।
अगाडि नै देख्दैन, अगाडि त साइडबाट यसरी हेर्ने।
मेरो टायरले चाहिँ दुःख पाइरहेछ है, के गरी जाने हो कुन्नी।
कुन टायर हाल्यो
गएको छ पुरै पङ्चर, प्वालै परिसक्यो, हावा उडिरह मस्त।
माथिको
यो बाटो हामी त्यो माथि टप डाँडोमा पुग्नु पर्ने।
माथि छैन कि
त्यही त।
अहिले चाहिँ यहाँ चेन लुप गर्ने काम भइरहेछ। मेरो टायर त बन्यो, तर कस्तो यहाँ यत्रो प्वाल पऱ्यो, यत्रो हाले हौ, कस्तो हुने अब बाटोतिर ठेगान छैन। मेरो बाइकको टर्न आयो चेन लुप गर्ने। टायर पङ्चर बनाएर अब हामी चाहिँ निस्क्यौँ यहाँबाट। कस्तो टायरले दुःख दिएको के साथीहरू, मेरो त टेन्सन भने त्यत्रो प्वाल परे। अब कहाँबाट हाल्नु यहाँ, कस्तो बाटो हो, चिप्लिन्छ जस्तो लाग्यो। लास्ट चिप्लिने भने हट हिलोमा त फुल अफरोड एक्सपिरियन्स लिन थालेको यता चाहिँ फुल अफरोड हो रे। टायर यसको राम्रो छैन क्या, त्यही भएर चिप्लिन्छ र लड्छ भन्ने डर लाग्ने, त्यसमाथि पङ्चर। मौसम फेरि कति नराम्रो गरिरह, घामै लागेन भने पुरै बादल लगाएर। यो चाहिँ गाउँ है बारपाक। आइया
कसरी लड्यो
पारी भिर हेर्दा
फेरि? साथीहरू फेरि
साथीहरू आज पनि फेरि लडेँ।
म चाहिँ के भन्न थालेको थिएँ भने,
एउटा चाहिँ जहिले लडेको थिएन, ऊ फेरि अगाडि
म के भन्न थालेको थिएँ, योनिर यहाँनिर लास जलाइराखेको छ, हिजो चाहिँ यहाँ यो भिरबाट लडेर एकजनाको डेथ भएको भनेर भन्न थालेको थिएँ। त्यही बेलामा ध्यान न्युट्रलमा भयो, बाइक झ्याप्प उ गर्छु भन्दाखेरि अनि लड्यो न्युट्रलमा भएर।
यता
दाइ न्युट्रल छ क्या, न्युट्रलमा भयो अनि लडेँ। मेरो अब एकछिन भक्कु भएछ,
गेरान स्ट्यान्ड लगाऊ न।
फेरि लडेँ। दाइ चाहिँ अगाडि अगाडिबाट झ्याप्प देख्नुभयो, खुट्टा च्यापे क्या त फर्लाक्क पल्टिरहेको खुट्टा। हजुर छैन दुख्यो त्यस्तो, धुवाइरहेको त दाइ तलबाट तलबाट यता
कहाँबाट भयो? कहाँ तल? खै
लड्यो साथीहरू, लड्यो। त्यही पनि पङ्चर भएको टायर थियो, बल्ल बल्ल बनाएर आएको।
त्यो मोबिलले
एउटा साथी चाहिँ गइसक्नु भयो अगाडि। बाफ्रे बाफ्रे बाफ्रे,
यत्तिको थियो
यत्तिको चाहिँ हुनुपर्छ है, नत्र कहाँ सिकिन्छ त नि दाइ।
अनि नत्र त राइडरकै राइडर भन्नु
न्युट्रलमै छ कि
न्युट्रलमै छ क्या।
उता पारी हेर्दै
धेरै पारी हेर्नु भएन, टर्निङमा त अलिकति अगाडि हेर्नु पऱ्यो कि।
हिँडेको थिएँ कि के हो यो त बाङ्गो भएछ क्या हो,
बाङ्गो त्यो अब छोड्नु
काम त गर्ला नि,
काम।
बाइकै बाङ्गो भयो जस्तो लाग्यो मलाई त। फेरि नि लडियो, राम्रो राम्रो ठाउँमा लडिरह क्या फेरि। म के भन्न थालेको थिएँ भने हिजो त एकजनाको डेथ भएछ क्या त्यहाँनिर भिरबाट लडेर दाउरा लिन गएको, अनि अहिले यता चाहिँ जलाइराख्नु भएको त्यही भन्न थालेको थिएँ, अनि लडिगएँ। पुरै च्यानै च्यान छ क्या एरियामा। माथितिर त सब अप्ठ्यारो बाटो छ अरे, झन् यसो सजिलो बाटोमा त लड्छ यो, झन् अप्ठ्यारो बाटोमा के होला भन्नु होला साथीहरू। म त्यो पनि तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नु। जेसिबीले पुरै बाटो छेक्यो, खुट्टा दुख्यो, धुलो त लास्टै धुलो छ होइन, बाटो फुल अफ रोड हो, धुलो नहुँदा कुरै भएन होइन साथीहरू। दाइ कस्तो भिरको बाटो हो, कहाँ हो कहाँ हो गएको फिल भइरह, कुना कुनाबाट हिँड्नु पर्यो। झिक त धेरै भिड छ, जता गए पनि हुन्छ खाली रोडमा। एकतिर हालेको टायर एकतिर जान्छ क्या धुलो भएर। ओइ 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 ओइ, चल जा चल जा चल जा। रमाइलो भइरहेको छ साथीहरू राइड, लड्ने पड्ने, अनि बाटोहरू पनि त्यस्तै छ। मौसम राम्रो नभएर राम्रो देखेको छैन होइन। राइड चाहिँ एकदम रमाइलो भइरहेको छ, त्यसमाथि यो एनके बाइकमा झन् रमाइलो भइरहेछ। फर्स्ट टाइम चलाएको नि त मैले त एनके लिएर राइड, अनि त्यो भएर एकदम रमाइलो लागिरह, राइड पनि बब्बाल रमाइलो भइरहेछ। अब यतातिर अब यो लार्पा शेष घलेले बनाएको गाउँमा जान लागिरहेको क्या हामी। अब त्यो चाहिँ कस्तो छ गएको छैन, हामी चाहिँ जाँदैछौँ। 1 घन्टाको बाटो हो अरे क्या यो ऊबाट बारपाकबाट, अनि लार्पाक चाहिँ 1 घन्टाको बाटो। अब त्यही गइरह हो, हामी निस्कँदा धेरै बेर भएको छैन, लाग्ला नि टाइम अझै। जस त्यहाँबाट तल बारपाक चाहिँ देख्दो रहेछ, तल एकदम भिरको टपमा छौँ क्या हामी, यो पहाडको माथि माथि। अप्ठ्यारो भिर छ तलतिर हेऱ्यो भने। अघि त्यही भिर देखाउँदा लडेँ, देखिसक्नु भयो तपाईँहरूले। अनि म खासमा मेरो च्यानललाई न्याय दिनको लागि घुमेर ऊ माथिको टप डाँडोमा पुग्नुपर्ने हामी चाहिँ मेरो च्यानलले न्याय पाएन रे क्या, नाम मात्र डुलन्ते भयो, डुल्ने भएन भनेर न्याय पाएन रे। त्यही भएर मेरो च्यानललाई न्याय दिनको लागि भए पनि घुमिरहेको छु, डुलिरहेको छु, अझै डुल्ने नै छु रेगुलर। साथीहरू हामी चाहिँ
लार्पाक।
लार्पाक जान लागेर होइन, पहाडको माथिसम्म लाली गुराँस फुलिरहेको जङ्गल बाटो चाहिँ यस्तो अफरोड बाटो रहेछ। दुईचोटि एकचोटि त लडिसकेँ बाटो अफरोडमा लडेन, पिचमै लड्या। त्यो पारी भिड देखाउँदाखेरि तपाईँहरू देखिसक्नुभयो होला होइन, अगाडि नै हाँसो लागिरहेको क्या, लडाइदिएर खुट्टो च्यापेर अहिले खुट्टो दुखिरहेको यहाँनिर पुरा च्यापेर यसो गरेर बसिरहेको थियो, दाइ आएर उठाइदिनु भयो।
अझै माथि पुग्नुपर्छ अरे हामी।
मैले जस्तो त्यो। अनि म चाहिँ उनीहरूको क्यामेराम्यान के के हो, अब पानी बोतल सोटल अनि भारी बोक्ने चाहिँ म हो है। अगाडि अगाडि गएको छु अनि डाँडातिर गएर फोटो भिडियो बनाइदिएछु।
बबाल बबाल भिडियो पनि खिच्दैछु भने।
अनि त्यसको लागि thank you नि कसैले पनि भन्दैन। ठिक होइन होइन पर्दैन, मैले सुनाउनु पर्ने त।
Thank you. म आफै भन्छु thank you.
ल भयो भयो।
यतातिरको जङ्गलमा के लाली गुराँस पनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ के, एउटा रेड पनि प्योर एकदम रेड छ होइन, अनि अलि हल्का रेड पनि छ, अनि फेरि पिङ्क छ। कस्तो राम्रो राम्रो लाली गुराँसहरू छ। हामीलाई चाहिँ अघि त्यहाँ घरमा चाहिँ यो रेडवाला लगाइदिनु भएको थियो बिदाई गर्ने बेला। पुगेको हो कि क्या हो, होइन होला, यो हाइटमा मात्र टपमा मात्र पुगे जस्तो छ। मेरो बाइकको टायर खराब छ साथीहरू, अघिदेखि भनिरहेको छु, चिप्लिन्छ भन्ने डर लाग्ने यार, पानी सानी हिलो सिलोमा त। टपमा पुग्यौँ है, बारपाकदेखि अझ माथि एकदम हाइटमा छौँ है, तल पुरै भिड छ। दाइ भिडियो खिचिदिन अगाडि जानुभयो, एकछिन चिया खाजा खाएर फेरि निस्किनु पर्ने हुन्छ। लाप्राक पुग्नु चाहिँ अब 10 मिनट जति मात्र छ अरे टाइम। अब यता बस्ने होटल रहेछ, होटल माम्ची। साथीहरू हामी चाहिँ यत्रो बेर समय बसेर चिया खाएर फेरि जान थाल्यौँ। राइट, अफरोड राइड बबाल रमाइलो भइरहेछ होइन। अब चाहिँ हामी जान थाल्यो फेरि लाप्राकतिर। अहिले चाहिँ हामी कहाँ छौँ भने माम्चे, के हो माम्चे हो, माम्चे पढ्नै नआइरह भने थुक्का जिन्दगी। साथीहरू अहिले चाहिँ हामी यो माम्चे भन्ने ठाउँबाट चिया खाएर निस्किसक्यौँ होइन। बारपाक लारपाक अब छैन धेरै पुग्न। हेर बाख्रालाई त्यहाँ राखिरह, बाख्राको मूर्ति है, बाख्राको मूर्ति, भेडाको मूर्ति। यो चाहिँ बस्ती होला। लारपाक लाप्राक लाप्राक लाप्राक। हेर्नु है साथीहरू घरहरू सेम घर है सब। घर पनि चिन्न गाह्रो जस्तो, मेरो घर कुन चाहिँ भन्नु गएको ल। हामी यहाँनिरबाट पनि अझ तलतिर गइरह्यो। लाली गुराँसहरू चाहिँ कस्तो राम्रो हो क्या, पिङ्क कलरको झन् एकदम पिङ्क छ हेर्नु है, पिङ्की पिङ्की लाली गुराँस, पिङ्क पुरा। बाटो मर्मत हुँदैछ होइन है, व्हाइट लाली गुराँस पुरै भरिरहेको के है, फुलै फुलको बगैँचामा मेरी माया। जेसिबी गइरहेको रहेछ, काम चलिरह के मनै लोभिने गरी लाली गुराँसहरू छ भने। पुरै बाटै छैन भने बाटो भत्किरह, अब कसरी जानु? बाटो बन्दैछ, बाटो नै खराब छ। अब यो बाटो बनेपछि बल्ल जाने हो हामी होइन। हामीलाई अगाडि नै आइदिएर म आन्छु पक्नु। बाटो चाहिँ ओहो ओए ओए ल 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 पुरै भत्का रहेछ बाटो त। ढुङ्गा चाहिँ सबै उ गरेको क्या बिछाएको, त्यही भएर चिप्लिन्छ यो। यही ढुङ्गाको बाटो, राम्रो ठाउँमा जाँदाखेरि नराम्रो बाटो हुन्छ होइन, यही हो। राम्रो ठाउँ देख्नलाई नराम्रो ठाउँबाट हिँड्नु पऱ्यो नि होइन साथीहरू। भिलेज हामी पुग्न थाल्यौँ। सब घर सेम सेम घर। ए कस्तो राम्रो है, सेम घर सब। यो चाहिँ लारपाक भिलेज है, शेष घलेले बनाएको। कति सेम घर छ कि सेम घर तलदेखि माथिसम्म कति घर छ एक्ज्याक्ट चाहिँ थाहा छैन हामीलाई। अब स्वदेशी थाहा हुन्छ अलि पछि। कस्तो राम्रो देखियो होइन, पुरै घरै नचिनिने, आफ्नो घर कुन हो भनेर पनि नचिनिने जस्तो सेम के तलदेखि कलर सलर। अझ यता तलसम्म छ, यतासम्म देखिएन भ्यू। यता अगाडि हुनुहुन्छ दाइ दिदी, माथितिर छ लाली गुराँसको जङ्गल।
साथीहरू त्यो पारिदेखिको त्यो गाउँ छ नि, त्यो गाउँ चाहिँ भूकम्पपछि शेष घलेले बनिदिएको है। नेपालको धनी व्यक्ति सबै यत्रो धेरै घर छ होइन, सेम घर सबलाई बनिदिएको के 2072 सालको भूकम्पपछि बनेको घरहरू हो क्या सबै घरहरू यो। हेर्नु न कति धेरै, कतिवटा छ होला एक्ज्याक्ट त्यो त थाहा भएन, यहाँ सोध्नुपर्छ। बाफ्रे कस्तो राम्रो के, बबाल देख्ने भने। होटल जानलाई यहाँ बाइक फर्काउन ढुङ्गै ढुङ्गामा दुःख पायो। त्यो बाटो रहेछ, रङ बाटो आयो, रङ बाटो आएछ क्या। तलतिरको बाटो त्यो बाटो झर्नु पर्ने रहेछ क्या हामी। ओहो डरै लाग्ने हो त बाटो त। म वहीँ तल जान्छु नि आउनु ल, म तलै पुग्छु नि आउनु। मलाई त यो बाटोमा बाइक हाल्नै डर लागिरहेको साथीहरू। सिधा के यत्रो ढुङ्गा ढुङ्गा। बाफ्रे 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 बाफ्रे। आया होटल जाने बाटो कस्तो अप्ठ्यारो रहेछ हो, अप्ठ्यारो बाटोमा परियो। अझै तल सबै ढुङ्गै ढुङ्गाको बस्ती रहेछ त्यतातिर त, यस्तो चिप्लिरह। ओहो ओइ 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 बाफ्रे बाफ्रे ओइ ओइ। नमस्ते।
होटल यमकला यहीँ हो? हजुर।
एम कुमारी।
ए यमकुमारी, हामीलाई ऊ दाइले पठाउनु भयो के अरे, नन्दु दाइले।
नन्दु।
आउँदा हुन्छ नि होइन?
अँ।
आउँदा हुन्छ नि। हजुर।
पुगे होटल फाइनल्ली। ओए ल कस्तो लागिरह दर्शकबिनहरूलाई?
के
होटल पुगेर चियाबाट सुरुवात। हामी चाहिँ अब यहाँ बसेर माथि अब फोटोसुट गर्न जान थालेको म दाइको पछाडि सामान निकालेर बाइक एउटा बाइक यही छोडेर दुईवटा बाइकमा जाने, माथि डाँडोमा लाली गुराँस भएको ठाउँमा ड्रेसको फोटोसुट गर्ने। हेर्न सक्नुहुन्छ।
कताबाट यहाँ माथिबाट हो यता लाग्ने?
अनलाइन ड्रेस चाहियो भने मगाउन सक्नुहुन्छ हामीसँग।
यति पनि छैन।
मोडल भयो है आज, मोडल ड्रेसको सुट गरेर कति धेरै सुट गर्यो।
जाजो छ।
हात दिदीले पक्रिनु भएको यत्रो धेरै हाताभरि छ के। दाइ चाहिँ क्यामराम्यान, मोडलहरूको क्यामराम्यान दाइ। साथीहरू हामीले चाहिँ ड्रेसको सुट गऱ्यौँ है, यत्रो धेरै ड्रेस लिएर आएको थियो कि बोकेर। राइड यत्रो टाढा जङ्गलमा पनि त्यत्रो ठुल्ठुलो बाइकमा ठुल्ठुलो ब्यागहरू बाँधेर यो ड्रेसहरू लिएर आएको थियो। सुट भयो। यो ड्रेसहरूको फोटोसुट हेर्नको लागि इन्स्टामा युरा इलोरा पेजमा हेर्दा हुन्छ, ड्रेसहरू चाहियो भने कन्ट्याक्ट गर्दा पनि हुन्छ। लास्टै लास्टै चिसो भयो, यत्रो धेरै फोटोसुट भयो, यत्रो ब्याग बोकेको छु मैले, ब्यागभरिको लुगा फोटोसुट भयो। अब चाहिँ हामी होमस्टेतिर जानु पर्यो, चिसो पनि भयो। अघि लुगा लाउँदा त चिसो भएन यहाँ। अब चाहिँ दिदी र म जान थालेँ, दाइ चाहिँ पछाडि एमटीमा आउने रे, भिडियो खिचिदिनु पर्यो रे हामीले अगाडि गएर भनेर भनेको।